6 February 2023, क्यानले औपचारिक रूपमा मोन्टी देसाईलाई नेपालको राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गर्छ।
It is possible. And that's why Nepal cricket is very exciting. This year's journey is very exciting.
उनको नियुक्ति अघि नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2मा ठूलो चुनौतीहरूको सामना गरिरहेको थियो, जहाँ 24 खेलहरूमध्ये 10मा मात्र जित र 14मा हार बेहोरेको अवस्था थियो, जसले नेपालको ओडिआई स्ट्याटस, एक दिवसीय अन्तर्राष्ट्रिय दर्जा गुम्ने खतरा बढाएको थियो। देसाईको नेतृत्वमा टिमले आश्चर्यजनक सुधार गर्यो, जहाँ 12 खेलमध्ये 11 खेल जित्दै ओडिआई दर्जा कायम मात्र राखेन, जिम्बाब्वेमा आयोजित 2023 को विश्वकप छनौटमा सिधै स्थान सुरक्षित पनि गर्यो।
बाजी के सामने। वाओ, वाओ, ये क्लास शॉट है, ये 6 रन है। ये नेपाल का भारतीय टीम के सामने पहला छक्का और पूरी तरह से इंपैक्ट डाला ये शॉट में। मुर्तल, जबरदस्त शॉट।
क्रिकेटको संसारमा कोचहरू केवल रणनीतिकार मात्र हुँदैनन्, तिनीहरू सपना बनाउने शिल्पी, संस्कृति निर्माण गर्ने कलाकार र आशाका रक्षकहरू पनि हुन्। नेपाल क्रिकेटको लागि मोन्टी देसाई यी सबै थिए।
It is possible. And that's why Nepal cricket is very exciting.
Nepal cricket, जसमा कच्चा क्षमता थियो तर अस्थिरताले पीडित थियो, एक नेताको आवश्यकता थियो जसले प्राविधिक विशेषज्ञता र भावनात्मक बुद्धिमत्ताको मिश्रण गर्न सक्छ। मोन्टी, जसले भारतको डोमेस्टिक सर्किट र राजस्थान रोयल्स जस्ता फ्रेन्चाइजहरूको समृद्ध अनुभव राखेका थिए, यो चुनौतीका लागि उनी उपयुक्त पात्र जस्तो देखिन्थे।
सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूमा मेरो न्यानो नमस्कार। Yesterday's loss was a tough one to swallow. Fans, this is a message for you as well. You have been a perfect 12th man throughout the year.
उनको पहिलो कार्य क्रिकेट बोर्डको निलम्बन र कोभिड-19को महामारीको अशान्तिपछि अझै पनि पुनर्निर्माण भइरहेको टोलीलाई पुनर्निर्माण गर्नु थियो। तर मोन्टी यहाँ केवल म्याच जित्न आएका थिएनन्, उनी यहाँ हृदय जित्न पनि आएका थिए।
Okay, Monty Desai has very loud and clearly proven the fact that to become a great teacher, you don't need to be a first bencher as a student. Correct?
Well said.
Please.
मोन्टीको मन्त्र सरल थियो, एक खुसी टोली, एक विजेता टोली। उनले नेपालको ड्रेसिङ रुमलाई सकारात्मकताको एक पवित्र स्थानमा परिवर्तन गरे। रोहित पौडेल, सन्दीप लामिछाने र कुशल मल्ल जस्ता खेलाडीहरूले प्राय उनले सिर्जना गरेको परिवार जस्तो वातावरणको बारेमा बोलेका छन्।
अन्डर 19 डेजदेखि नै अब मोन्टी सरसँग अब त्यो रिलेसन छ, होइन? एन्ड then 2018मा पनि अब हामी यता जिम्बाब्वे खेल्न गएको थियौँ क्वालिफायर्स, अनि त्यति बेला मोन्टी सर ओपोनेन्ट अफगानिस्तान टिमको ब्याटिङ कोच हुनुहुन्थ्यो सर।
एक्ज्याक्टली।
उनको प्रसिद्ध वान बल ब्याटलको दर्शन टोलीको डिएनए बन्यो। प्रत्येक बललाई नयाँ अवसरको रूपमा हेरिएको, कुनै पछुतो छैन, कुनै अधिक सोच विचार छैन। यस प्रकारको मानसिकतामा परिवर्तनले नेपाललाई एउटा यस्तो टोली बनायो जसले कुनै पनि अवस्थाबाट खेलमा फर्किन सक्दछ। मोन्टीको नेतृत्वमा नेपाल क्रिकेट नयाँ उचाइमा पुग्यो। हामीले एसिसी प्रिमियर कप जित्यौँ। युएई र ओमान जस्तो ओडिआई राष्ट्रलाई हराएर यो विजय हासिल गर्नु भनेको यो एउटा ट्रफीको बारेमा मात्रै थिएन। यसले नेपाललाई एसोसिएट क्रिकेटमा एक शक्तिको रूपमा घोषणा गर्यो। मैदान बाहिर मोन्टी नेपाल क्रिकेट र यसको उत्साहित फ्यान बेस बीचको ब्रिज बने। उनका सामाजिक मिडिया अन्तर्क्रियाहरू र खुलेका प्रशिक्षण सत्रहरूले राष्ट्रको क्रिकेटको प्रेमलाई नयाँ ऊर्जा दिएको अनुभव गराउँछ। मोन्टी देसाईले एक भावनात्मक विस्फोट ल्याए।
उनी मुख्य कोचको रूपमा पद बहाली गर्दै गर्दा जहाँ केहीले व्यक्तिगत कारण वा नयाँ चुनौतीहरूका बारेमा कुरा गरेका थिए, एउटा कुरा स्पष्ट उनले के पारे भन्दाखेरि नेपाल क्रिकेट पहिले जस्तो कहिल्यै रहने छैन। उनको धरोहर एक टोली जसले आफैमा विश्वास गर्छ, एक संरचना जसले प्रतिभा हुर्काउँछ र लाखौँ फ्यानहरू जो अहिले ठुलो सपना देख्न डराउँदैनन्। त्रिभुवन विश्वविद्यालय स्टेडियमको एक ब्यानरमा लेखिएको थियो, यानि कि टियु ग्राउन्डको एक ब्यानरमा लेखिएको थियो, "धन्यवाद मोन्टी देसाई, तपाईँले हामीलाई योद्धा बनाउनु भएको छ।" साँच्चीकै मोन्टी देसाई, तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि हामी अलिकति इमोसनल छौँ र वास्तवमै तपाईँले हामीहरूलाई एक योद्धा बनाउनु भएको छ। तपाईँलाई आगामी दिनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एक क्रिकेट प्रेमी।